महानगरपालिकाका मेयर प्रशान्त बिष्टसँग पनि कुराकानी गर्यौं।
तपाईहरुले एउटा निर्णय गर्नुभएको रहेछ कार्यपालिकाबाट, संघको सिफारिस लिएर आयो भने ई रिक्सालाई छोड्ने या धुल्याउने के गर्ने?
उहाँहरूले मतलब चेक जाँच गरिदिने भन्ने कुरा हो। चेक जाँच भन्नाले कतिपय कुराहरू समन्वय गरेर रिक्सा चालकहरूलाई थाहा हुँदैन, उहाँहरूको एउटा सङ्घ रहेछ, सङ्घ मार्फत आइदियो भने सजिलो हुन्छ भनेर उहाँहरूलाई।
सङ्घ होइन, त्यो त प्राली हो, कुमार सरको प्राइभेट लिमिटेड हो। त उहाँसँग कुनै सम्झौता पनि भएको छैन, न त तपाईँले उहाँहरूलाई कन्सल्टेन्ट नियुक्त गर्नुभएको छ। कसरी उसको सिफारिसलाई तपाईँले कार्यान्वयन गर्नुहुन्छ?
ई रिक्सा व्यवसायी सङ्घ उहाँको दुई तीनवटा दर्ता भएको रहेछ। ई रिक्सा व्यवसायी सङ्घ भनेर उहाँहरू तीन चारजना आउनुहुन्थ्यो, अनि एकजना।
तर लेटर प्याड चाहिँ ई रिक्सा व्यवस्थापन प्रणालीकोमा सिफारिस आइरहेछ।
हामीले हेर्ने भनेको ई रिक्सा व्यवसायी सङ्घ नै हो।
तर व्यवस्थापन त्यो छाता सङ्गठन होइन हो सर, त्यो त प्रणाली हो।
छाता सङ्गठनलाई
त्यो त
प्रणाली भए पनि के हो, उहाँहरूको आबद्ध के हो त्यो?
आबद्ध चाहिँ सम्पूर्ण हाम्रो रिक्साको चाहिँ कालो समस्याहरू चाहिँ प्रणालीले हेरिरहेको छ। त्यसमा लगभग 3035 आबद्ध पनि छन्। तर सङ्घ होइन, हाम्रो चाहिँ प्रणाली हो, व्यवसाय
भनेको नाफा कमाउने कम्पनी हो कि उहाँको। अब त्यसको सिफारिस लिनलाई त तपाईँले कि त कन्सल्टेन्ट हायर गरे आउनुपर्छ उसलाई, कि तपाईँको केही सम्झौता हुनु पर्यो, त्यो प्रश्न देखिने, त्यो केही देखिन्न। उहाँले नै भन्नुहुन्छ त्यो सङ्घ भनेकै नै व्यवस्थापन प्रणाली हो भन्नुहुन्छ। कसरी मिल्छ सङ्घ र व्यवस्थापन प्रणाली?
हामीले निर्णय गरेको भनेको कार्यपालिकाबाट यी व्यवसायीहरूको साझा संस्थाहरूलाई सङ्घलाई
सङ्घलाई हो।